हेलो एभ्रिवान, सबैलाई नमस्ते। सधैँ म तपाईँलाई मार्केट बारेमा अपडेट गराउन गइरहेको छु र आज पनि म तपाईँलाई चाहिँ मार्केट बारेमा अपडेट गराउन गइरहेको छु, स्पेसल्ली नेप्सेको बारेमा र इलियट वेभ नेपालमा। यदि चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो एनालाइसिस मनपर्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला भन्न चाहिँ चाहेँ। र मैले योभन्दा अगाडि मार्केटलाई मैले बुलिसको रूपमा चाहिँ जुन चाहिँ तरिकाले चाहिँ म एनालाइसिस गरेको थिएँ, एक्ज्याक्टली मार्केटले आज जुन चाहिँ 90को लेभल भनेको थिएँ त्यो लेभल आज ब्रेक गरेको छ र मेरो जुन चाहिँ ट्रायङ्गल प्याटर्न चाहिँ यसले इन्भ्यालिड गरेको सिनारियो छ। र अबको सिनारियोमा हुन सक्ने सम्भावना मैले दुई तिनवटा अप्सनको बारेमा, स्पेसली आज चाहिँ अलिकति लामो भिडियो हुने भएको कारणले गर्दा अरू सेक्टरको एनालाइसिस गर्न सकिनँ र मैले तपाईँहरूलाई चाहिँ दुई तिनवटा सिनारियोमा नेप्सेमा अब हुन सक्ने सम्भावना र अबको एक्जिट गर्ने प्लान के हुनसक्छ त्यो बारेमा म तपाईँहरूलाई चाहिँ अवश्य पनि अपडेट गराउन चाहन्छु। र सकेसम्म तपाईँहरूले आफ्नो स्वविवेक पनि प्रयोग गर्नुहोला, यही भिडियोलाई आधारमा ट्रेड चाहिँ नगर्नुहोला। तर म तपाईँहरूलाई चाहिँ हुन सक्ने सम्भाव्यताको बारेमा अवश्य पनि गाइडलाइन चाहिँ गर्नेछु। र मैले तपाईँहरूलाई तिनवटा अप्सनमा यो भिडियो लिएर आएको छु र तपाईँहरूले यहाँ हेर्नुहुन्छ भने एउटा विकली, अर्को चाहिँ तपाईँहरूलाई नेप्से बियरिस फ्ल्याग प्याटर्न र अर्को तपाईँहरूलाई चाहिँ मैले डब्लुएक्सवाई डबल कम्बिनेसनको सिनारियो र अर्को भनेको तपाईँहरूलाई चाहिँ मैले चाहिँ स्टिल ट्रायङ्गल प्याटर्न जुन चाहिँ हुन सक्ने सम्भावना म तपाईँहरूलाई चाहिँ अवश्य पनि अपडेट गर्नेछु। र अझ बुलिस कुनै सिनारी देखियो भने अवश्य पनि म तपाईँहरूलाई चाहिँ अब नेक्स्ट भिडियोमा, नेक्स्ट तपाईँको चाहिँ विकहरूमा त्यस्तो सिनारी देखियो भने म अवश्य पनि अपडेट गर्नेछु। र यसले मेरो जुन चाहिँ 2690को जुन चाहिँ रेन्ज छ त्यो ब्रेक गरिसकेको छ, जुन चाहिँ मैले यहाँनिर ट्रायङ्गल प्याटर्न गराएर जान सक्ने सम्भावना भनेको थिएँ। र मैले सिमेट्रिकल ट्रायङ्गल प्याटर्नलाई स्टिल भ्यालिड गरेको छु, जुन चाहिँ मेरो यो अगाडिको एनालाइसिस छ त्यो आधारमा स्टिल यो फोर्थ वेभ हुन सक्ने सम्भावना कायमै छ। सो मैले बियरिस फ्ल्याग प्याटर्न भन्दा पनि मैले स्टिल ट्रायङ्गल प्याटर्नलाई स्टिल चाहिँ भ्यालिड गरेको छु। अथवा तपाईँको इन्डिङ डायगोनलको रूपमा एबिसी 1, फेरि एबिसी 2, एबिसी 3 गरेर माथि जाने सम्भावना पनि रहन्छ। त्यसलाई अहिले चाहिँ हामी पाखा राखेर अहिलेको सिनारीमा मैले तपाईँहरूलाई तत्कालमा स्विङ खेल्न सकिने अथवा एक्जिट हुन सक्ने सम्भावना कुन हुनसक्छ त्यो बारेमा म अवश्य अपडेट गराउन गइरहेको छु। र विशेष गरेर यो फुल भिडियो हेर्नु होला, म त्यो तपाईँहरूलाई चाहिँ क्लियर पार्ने कोसिस चाहिँ गर्नेछु। र यहाँनिर देख्दा जुन चाहिँ मैले यो ट्रायङ्गल प्याटर्न स्टिल एबिसी, त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने यो होल ए, यहाँनिर एबिसी, फेरि 1 2 3 4 5 गरेर ए बी र सी गरेर, अनि फेरि यहाँनिर 1 2 3 4 5 गरेर यो होल ए बी, यहाँनिर बी, र जुन चाहिँ योभन्दा अगाडि पनि त्यो सिनेरी हुन सक्ने बारेमा मैले तपाईँहरूलाई भनेको पनि थिएँ। र यहाँनिर अहिलेको सिनेरीमा होल यो ए जुन चाहिँ एक्सपान्डेड यो हाई ब्रेक गर्यो र यहाँनिर फेरि तल झऱ्यो र पाँचवटा प्याटर्न बनायो र ए र यो बी मेबी हुन सक्ने सम्भावना। र अर्को म तपाईँलाई यहाँ पाँचवटा योभन्दा अगाडि पनि भनेको थिएँ एबिसी बनाएर फेरि यहाँनिर 1 2 3 4 5 जुन चाहिँ एबिसीको प्याटर्न डब्लु, अनि यहाँनिर एबिसी एक्स र यो होल ए बी र सी गरेर वाई। र यसको अर्थ यहाँनिर ए एबिसी ए ती तिनवटा प्याटर्न जुन चाहिँ यो प्याटर्न स्टिल भ्यालिड र यहाँनिर एबिसी तिनवटा प्याटर्न र अर्को हुन सक्ने सम्भावना भनेको डब्लुएक्सवाई गरेर यहाँ चाहिँ एबिसी प्याटर्न बी र अर्को यहाँनिर ए बी यहाँ जाने जुन चाहिँ यो पहिलाको जुन चाहिँ सपोर्ट लेभल छ यहाँबाट फर्किँदा जुन चाहिँ म तपाईँलाई बारम्बार रिपिट गरेको छु एक्जिट हुने पोइन्ट चाहिँ जुन चाहिँ 2760 भन्दा एबभ 2800को रेन्ज चाहिँ हुनसक्छ। र यहाँबाट तल फर्किँदा हाई विशेष यो लोलाई हल्का चाहिँ यो एबिसी बनाएको छ र फेरि तल झर्दाखेरि एबिसी गर्ने, तर यो लोलाई चाहिँ ब्रेक नगर्ने, जुन चाहिँ 2442को रेन्ज छ योलाई ब्रेक नगर्ने, मेबी यो यति कुनै एरियातिर आएर चाहिँ फेरि माथि जाने सम्भावना जुन अलिकति यता तल पनि झर्न सक्यो। यो यहाँबाट झर्दा कतिले रिटेस्ट गर्छ र झर्न सक्ने सम्भावना कति हुन्छ त्यो त्यति बेलै चाहिँ बनाउँला। र यसरी चाहिँ ट्रायङ्गल प्याटर्न गरेर अलिकति यहीँ नै कन्सोलिडेट भएर चाहिँ जान सक्ने सम्भावना एउटा सिमेट्रिकल ट्रायङ्गल चाहिँ स्टिल भ्यालिड एउटा। र अर्को म तपाईँहरूलाई डब्लुएक्सवाई प्याटर्न जुन चाहिँ म ट्रायङ्गललाई अहिले बनाएको छु एबी र फेरि यहाँनिर चाहिँ डब्लुएक्सवाई गरेर यो, अनि फेरि होल चाहिँ एबिसी जुन चाहिँ म तपाईँलाई योभन्दा अगाडिको ट्रायङ्गल प्याटर्नमा पनि यो देखाएँ, जुन चाहिँ यसरी गर्दा चाहिँ यसलाई फेरि के गर्ने रेसिस्टेन्स गर्ने, यो सम्भावना चाहिँ स्टिल चाहिँ कायम देखिएको छ अहिलेको सिनारियोमा। र यसले एबिसी डब्लु होल चाहिँ र यहाँनिर फेरि ए बी र यहाँ सी डब्लुएक्सवाई प्याटर्न यहाँ गऱ्यो, फेरि यो एक्स प्याटर्न र यहाँनिर अर्को चाहिँ होल यतातिर ए सक्ने र बी जाने, यहाँ एक्जिट हुने र फेरि सी गर्दाखेरि चाहिँ लगभग यही रेन्ज आउने 0.618देखि तपाईँको 1 लेभल हुन सक्ने सम्भावना स्टिल कायम छ। तर मलाई लाग्छ यदि यो रिट्रेसमेन्ट भयो भने पनि मिनिमम यही लेभल हुन सक्ने सम्भावना जुन चाहिँ 0.618को लेभल चाहिँ हुनसक्छ। Not confirm, अहिले भन्न सकिन्न। दुईवटा सिनेरियो तपाईँहरूलाई चाहिँ म भन्न चाहेँ। यहाँनिर फेरि भने ट्रायङ्गल प्याटर्न यसैमा एउटा भ्यालिड यो खालको सिनेरियो र यहाँनिर जाँदा यसले बी वेभ र सी झर्दा कति झर्छ, ए इक्वल टु सी बनाउँछ कि नै त्यो त्यति बेलै भन्ने गर्छु। र अहिले एक्जिट गर्ने प्लान के हो त भन्दा यता कतैबाट चाहिँ एउटा स्विङ जान्छ नै, जुन चाहिँ यो पहिलाको सपोर्ट लेभल रेसिस्टेन्स हुन्छ, यताबाट जाँदा जुन चाहिँ टच गर्छ त्यो बेला एक्जिट हुनु होला र त्यहाँ एक्जिट भइसकेपछि तल झरिसकेपछि फेरि यो लेभलतिर चाहिँ तपाईँलाई ए इक्वल टु सी बनाउँदा यो एरियामा फेरि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ इन्ट्री गर्ने। यो खालको प्याटर्न अहिलेसम्मको सिनारियोमा अहिले बनाएको, किनभने म स्टिल बुलिस के कारणले गर्दा यो हुन सक्ने सम्भावना भनिरहेको छु भन्दा जुन चाहिँ अगाडिको यो लेभलको एनालाइसिस छ त्यो आधारमा स्टिल चाहिँ यो डाउन ट्रेन्ड नै कमै देखिराखेको छु। यो 2400 यसले 42 ब्रेक गर्ने नै छैन, यो लो चाहिँ ब्रेक गर्ने नै छैन। तर यहाँनिर कन्सोलिडेट हुँदाखेरि चाहिँ फेरि अर्को चाहिँ ट्रायङ्गल प्याटर्न बनाउने र जुन चाहिँ डबल कम्बिनेसनको चाहिँ यो एबिसी प्याटर्न बनाएर फेरि एबिसी बनाएर यस्तो खालको अलिकति कन्सोलिडेट भएर अझ माथि जाने सिनारियो देखिराखेको छ। र यहाँ पनि डब्लुएक्स र वाई बनाए पनि यसले चाहिँ यो लेभल चाहिँ ब्रेक नगर्ने, 0.618को जुन चाहिँ 200 दिनको मुभिङ एभरेज छ त्योभन्दा माथि माथिबाट चाहिँ फर्किने सिनारी देखिन्छ अहिलेको सिनारीमा। किनभने यहाँनिर हेर्नुहुन्छ भने 50 दिनको मुभिङ एभरेजभन्दा तल गएको छ र तपाईँको चाहिँ अर्को 20 दिनको मुभिङ एभरेजभन्दा तल गएको छ। तर के हो त भन्दा स्ट्रङ सपोर्ट, यसको चाहिँ मेन सपोर्ट लाइन भनेको यही नै हो। यो रेन्ज जुन चाहिँ 2640देखि 60को रेन्ज कहीँबाट चाहिँ फर्किने सम्भावना जुन चाहिँ बी रिट्रेसमेन्ट हुने सम्भावना देखिन्छ नेप्सेमा हेर्दा। र यहाँ हेर्दा पनि जुन चाहिँ म तपाईँलाई भन्न चाहेँ यो भनेको एउटा मेन, यो तपाईँले यसरी तान्नुहुन्छ भने यसरी तान्नु होला। यो तान्दा मेन चाहिँ सपोर्ट भनेको यसको यो छ। तपाईँले मल्टिपल यहाँनिर गर्नुहुन्छ भने क्लोजिङ ग्रुपमा एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि र यहाँनिर आयो भने पाँचचोटि सपोर्ट लिने सम्भावना देखिरहेको छ। तर यो पाँचचोटिको सपोर्टमा यो के हुनसक्छ त भन्दाखेरि चाहिँ बी रिट्रेसमेन्ट जाने र यहाँनिर होल फेरि पाँचवटा प्याटर्न गराएर बी रिट्रेसमेन्ट जाने र तल झर्दाखेरि चाहिँ फेरि अर्को पाँचवटा प्याटर्न झर्ने र होल चाहिँ यसले एबिसिडिई गरेर यहाँनिर मात्र बढ्ने सम्भावना देखिन्छ। र तर कुनै कन्फर्म छैन। तपाईँहरूलाई अहिलेको लागि चाहिँ मैले एक्जिट पोइन्ट के हुनसक्छ त, तपाईँहरू चाहिँ यदि फसिसक्नु भएको छ भने चाहिँ अब एक्जिट हुने कसरी त भन्ने कुरालाई मात्र तपाईँहरूलाई चाहिँ म भन्न चाहेँ। र बुलिस कुनै अन्य सिनारी देखियो भने अवश्य म भनेको छु र योभन्दा अगाडि पनि भनेको छु, यो रेसिस्टेन्सलाई यसले ब्रेक गरेर फेरि यसलाई सपोर्ट लिन आउँछ भने मात्र र फेरि फर्कँदा यो जुन चाहिँ हाई हुन्छ, मानौँ तपाईँहरूलाई म भने मानौँ यहाँबाट फर्कियो, यहाँबाट फर्कियो, फर्किँदा यो हाईलाई क्रस गर्यो र तल आउँदा यही सपोर्ट लाइनलाई, यो सपोर्ट लाइनलाई सपोर्ट लिएर फेरि फर्किँदा यो हाई क्रस गर्छ भने त मात्र इन्ट्री गर्नु चाहिँ बेटर देखिन्छ अहिलेको सिनारीमा। त्यस्तै अर्को म तपाईँहरूलाई चाहिँ बियरिस फ्ल्याग जुन चाहिँ नेप्सेमा यो होल चाहिँ यसरी झर्ने डब्लु, जुन चाहिँ डब्लुएक्सवाई प्याटर्न जुन योभन्दा अगाडि पनि भनेको छु, यो प्याटर्नमा मैले भनेको छु डब्लुएक्सवाई र त्यही प्याटर्न चाहिँ मा यस्तो खालको सिनारियो एउटा दुईटा एबिसी दुईटा जाने गर्छ, कहिलेकाहीँ चाहिँ फ्ल्याग प्याटर्नमा तिनवटा आउने गर्छ। त्यसको उदाहरण म यहाँ दिन चाहेँ। यसरी झऱ्यो, एबिसी बनायो र फेरि माथि जाँदा एउटा दुईटा तिनवटा यसरी हेर्नु होला, एक एउटा स्विङ, फेरि माथि दुईटा र अर्को तिनवटा, तिनवटा स्विङ बनाएर चाहिँ यसरी झर्ने, जुन चाहिँ झऱ्यो भने यसरी ब्रेक गर्ने र अर्को भनेको चाहिँ तपाईँको चाहिँ यस्तो खालको यहाँबाट यसरी बनाएर यो झर्ने, त्यस्तै तपाईँको चाहिँ अर्को तिनवटा यसरी टप बनाएर चाहिँ झर्ने सम्भावना अहिलेको नेप्सेको केसमा चाहिँ देखिरहेको छ सिनारियो, यो फ्ल्याग प्याटर्न हुन सक्छ। तर यो जाँदा तपाईँहरूलाई चाहिँ के हो त भन्दा यो जुन चाहिँ योभन्दा अगाडि सपोर्ट छ यहाँनिर टच गर्ने बित्तिकै तपाईँ एक्जिट हुने र एक्जिटमा फेरि फर्किँदाखेरि चाहिँ फेरि यो माथि जान दिने र यो लाइनमा फेरि टच गर्दा एक्जिट हुने, फेरि एक्जिट हुने र यसले फेरि फर्केर योभन्दा हाई ब्लक क्रस गर्छ भने इन्ट्री गरेर सस्टेन गर्ने त्यो रहन चाहिँ सक्ने सम्भावना हुन्छ। अहिलेको सिनारीमा एउटा यो नेप्से बियरिस फ्ल्याग जुन चाहिँ म तपाईँलाई यो उदाहरण दिइहालेँ, यो हेर्नु होला राम्रोसँग। र अर्को भनेको तपाईँलाई चाहिँ मैले चाहिँ यहाँनिर WXY प्याटर्नमा जुन चाहिँ फ्ल्याग प्याटर्न भइहाल्यो र अर्को तपाईँहरूलाई चाहिँ मैले ट्रायङ्गल प्याटर्न स्टिल भ्यालिड, यो गए पनि यसरी नै फेरि सी वेभ झर्ने र फेरि यसरी नै यहाँ कन्सोलिडेट भएर माथि जाने सम्भावना देखिन्छ। र मैले फर्दर अन्य कुनै सिनारियो देखियो भने अवश्य पनि बताउने छु। अहिलेको सिनारियोमा मैले बियरिस भनेर जुन चाहिँ 2400 यो लो नै ब्रेक गर्ने सम्भावना कमै देखेको छु र तर त्यो भन्दैमा चाहिँ होल्ड गर्ने होइन कि यो एउटा स्विङमा चाहिँ तपाईँ चाहिँ एक्जिट हुने र यो हुँदा फेरि माथि फर्किँदा कुनै बुलिस सिनारियो देख्यो भने म अवश्य पनि अपडेट गराउने छु। दुईवटा सिनारीमा म तपाईँलाई भनेको छु, फ्ल्याग प्याटर्नमा पनि यो खालको फ्ल्याग प्याटर्नले फेरि झरेर एउटा स्विङ क्रस गऱ्यो भने यो लाइनसम्म जान सक्ने हुन्छ, जुन चाहिँ उदाहरण पनि म यो दिएको छु। यो आधारमा कुनै सिनारियो देख्यो भने अवश्य पनि अपडेट गर्नेछु। र अहिलेको सिनारीमा चाहिँ दुईवटा सिनारियो भने एउटा फ्ल्याग जुन चाहिँ WXY double कम्बिनेसनको र अर्को भनेको यही ट्रायङ्गल प्याटर्नलाई चाहिँ स्टिल भ्यालिड गर्ने सम्भावना चाहिँ देखिएको छ, जुन चाहिँ 2690 यसले ब्रेक गरिसकेको छ, मेरो एनालाइसिस यसले ब्रेक गरिसकेको छ र डबल कम्बिनेसनमा चाहिँ स्टिल यो रहने सम्भावना, गए पनि फेरि झर्ने, यसरी चाहिँ यो खालको सिनेरी रहने सम्भावना अहिलेको सम्भावनामा देखिएको छ। फर्दर अरू चाहिँ इन्डिङ डायनल केसमा एबिसी फेरि अर्को एबिसी यस्तो खालको सिनेरी देखियो भने अवश्य पनि अपडेट गर्नेछु। अहिलेको केसमा चाहिँ दुईवटा मात्र सिनारियो म फेरि रिपिट गर्न चाहेँ, एउटा यही ट्रायङ्गल प्याटर्न तर माथि स्विङ जाँदा 2760देखि 2800को रेन्ज गएर फेरि झर्ने एउटा, र अर्को भनेको फ्ल्याग प्याटर्न बनाउँदा जुन चाहिँ यो खालको सिनारियो उदाहरण पनि म तपाईँलाई दिएँ, एउटा स्विङ यो एउटा मेबी यहीँबाट जुन चाहिँ रेसिस्टेन्स 2760देखि 2800बाट फेरि यसरी झर्ने अथवा कन्टिन्यू गयो भने फेरि यही जुन चाहिँ च्यानलिङलाई टच गरेर झर्ने, त्यो सिनारियो चाहिँ रहने सम्भावना अहिलेसम्मको सम्भावनामा देखिएको छ। जुन चाहिँ तपाईँले यहाँनिर हेर्नुहुन्छ भने जुन यो सुटिङ स्टारलाई चाहिँ भ्यालिड गरेर कन्टिन्यू डाउन आएको हामी देख्न सक्दछौँ विकली वाइज हेर्दा पनि। ओभरअल सिनारियो देखिन्छ। यदि मेरो एनालाइसिस मनपर्छ भने इलेक्ट्रिक नेपालमा जानु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला र ग्रुपमा सेयर गर्न नभुल्नु होला। Thank you.